ओहो, नमस्ते नमस्ते। यो यस्तो ठाउँमा आउँदैछु जहाँ ट्र्याक्टर दुर्घटनाबाट सख्त घाइते भएर उपचार गराइरहनु भएको चन्द्रबहादुर शाहीजीलाई आज 20,000 रुपियाँ यहाँ सहयोग गर्नको निम्ति म आएको छु। अस्ति मैले 10,000 सहयोग गरेको थिएँ। आज अमेरिका निवासी साक्षात जीवित भगवान भनेर चिनिने आदरणीय हेम थापा दाजुले मलाई 20,000 पठाइदिनु भएको छ र उहाँलाई धेरै धेरै साधुवाद, धन्यवाद। हेम एन्ड माया फाउन्डेसन दाजु भाउजूको यो असीम कृपा रहेको छ बिरामीको लागि। यो 20,000 रुपियाँ म चन्द्रबहादुर शाहीजीलाई हस्तान्तरण गर्नको निम्ति मलाई कुसुम शाही उहाँको दाइले भनिरहनु भएको थियो, उहाँ इन्तु न चिन्तु हुनुहुन्छ, उहाँको जीवन बचाउन।
दाइ, यो तपाईँको दोस्रो, दोस्रो कि तेस्रो पटक हो यो?
यहाँ दोस्रो हो, अन्त त मैले धेरै यहाँ चाहिँ दोस्रो हो।
होइन, यहाँनिर ट्र्याक्टर दुर्घटनामा परेको।
हो।
तपाईँ कहिलेसम्म चाहिँ सहयोग गर्नुहुन्छ यहाँ चाहिँ?
जबसम्म उहाँलाई स्वास्थ्य लाभ हुँदैन तबसम्म म सहयोग गरिराख्छु, हामी सहयोग गरिराख्छौँ। र आदरणीय हेम थापाज्यूलाई हृदयदेखि नै धन्यवाद।
अस्तिको पटक कति गर्नुभयो?
अस्ति 10,000।
अहिले 20,000 गर्दै हुनुहुन्छ।
हो।
हस्। पछिल्लो समय नाम काम दाम सँगसँगै उहाँले गर्नुभएको अधिकांश काम दर्शकले निकै रुचाएका छन्। नामले मात्र होइन, उहाँ कामले पनि पुण्य गर्नुहुन्छ। आज हामीसँग पुण्य गौतम हुनुहुन्छ। विशेष गरी रामेछापमा ट्र्याक्टर दुर्घटनामा परेर यति बेला आफ्नो जीवनको भिख मागिरहेका, शैयामा बसेर भिख मागिराख्नु भएको एक बिरामीसँग आइपुग्नु भएको छ। केही समय अगाडिदेखि उहाँले सहयोग गर्दै आइराख्नु भएको थियो। पुण्य दाइ, आज ठ्याक्कै दोस्रो पटक फेरि पनि सहयोग गर्न आउनुभएको छ। तपाईँले अघि नै भन्नुभयो अलिकति पैसा लिएर आएको छु सहयोग गरेर। यो सहयोग चाहिँ तपाईँले कहाँबाट जुटाउनुहुन्छ?
नमस्ते सम्पूर्ण साथीहरू, देश विदेशमा रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म पुण्य गौतमको तर्फबाट करजोरी प्रणाम, 10 औँला जोडेर नमस्कार। म योभन्दा अगाडि पनि रामेछापमा ट्र्याक्टर दुर्घटनाबाट सारा सन्तानलाई नै अभिशप्त चोट परेको, सन्तान नै सखाप भएको एकजना महानुभाव चन्द्रबहादुर शाहीजी, जो अहिले 21-22 वर्षको उमेरमा जीवन र मृत्युको बिचमा सङ्घर्ष गरिरहनु भएको छ र उहाँ बाँच्न चाहनुहुन्छ, बाँचेर धेरै काम गर्न चाहनुहुन्छ। बिचरा उहाँको यो हालत छ र उहाँको यो पीडा देख्न नसकेर म रातभरि निदाउन नसकेर अस्ति 10,000 रुपियाँ लिएर उहाँलाई सहयोग गरेको थिएँ। त्यो सहयोग उहाँले पाइसकेपछि देश विदेशमा रहनुभएको महानुभावहरूको पनि दिल पग्लियो। उहाँहरू पनि ईश्वर तुल्य हुनुहुन्छ, भगवान तुल्य हुनुहुन्छ। हामीले जीवित भगवान, यो युगको दानवीर कर्ण भनेर बुझेको आदरणीय दाजु हेम थापा, जब उहाँले गरिब दुखी रोगी असहायको पीडा महसुस गर्नुहुन्छ, त्यसपछि उहाँ बरफ झैँ मैन झैँ पग्लिनुहुन्छ। उहाँ असाध्यै दयालु हुनुहुन्छ र 28 करोडभन्दा बढी अहिलेसम्म दुखी गरिब रोगी असहायलाई दान गरिसक्नुभएका महान आत्मा, महान व्यक्तित्व आदरणीय हेम दाजुले हेम एन्ड माया फाउन्डेसन छ उहाँहरूको, हेम माया फाउन्डेसन, त्यसको तर्फबाट उहाँले सहयोग गर्नुहुन्छ र उहाँ कुसुम शाहीजीसँग पनि कुरा भयो, मसँग पनि कुरा भयो र उहाँ मार्फत प्राप्त भएको यो सहयोगलाई हुलाकी बनेर म पुण्य गौतमले आज हस्तान्तरण गर्दैछु 20,000 रुपियाँ। जहाँ पुण्य गौतम योभन्दा अगाडि पनि मैले तपाईँलाई थाहा छ आफ्नै गोजीबाट गरिब दुखी रोगी असहायहरूलाई लाखौँ लाख सहयोग गरिसकेका छु म आफैले। मैले अहिले करोडौँ गरेँ भनेर भन्नु हुँदैन, हेमदाईले गर्नुभएको छ त्यो करोडौँ त मैले पनि लाखौँ दान गरेको छु, सहयोग गरेको छु। यो तपाईँलाई थाहा छ एक महिनाभित्र मैले आफैले पनि 1 लाख रुपियाँ सहयोग गरेको थिएँ, त्यो भिडियोहरू आइसकेको छ, उहाँलाई पनि 10,000 मैले गरेका थिएँ। र यो रत्तिभर
मैले एकछिन रोकेँ उहाँलाई अलिकति। पुण्य दाइले जब यो कुरालाई उठाउनु भयो, उहाँ साँच्चीकै पीडित छ भनेर जनतालाई जब जानकारी गराउनु भयो नि, त्यसपछि भिडियो पनि आयो। त्यसबिचमा तपाईँलाई उहाँको सहयोगपछि अन्य सहयोग आयो कि आएन?
अन्य सहयोग अलिअलि आयो।
अलिअलि आइरहेको छ, नेपालबाट कि विदेशबाटै?
देश विदेशमा रहनुहुने सम्पूर्ण गर्नुभएको छ
अहिले उहाँले भन्नुभयो जुन हेम थापा दाइले चाहिँ यो पैसा लगेर दिनु है, म चाहिँ आउन पाएन, तपाईँकै मातहतबाट आज म पुण्य गौतमलाई दिँदैछु भन्ने कुरा तपाईँलाई जानकारी थियो भनेपछि उहाँकै मातहतमा आज आउनु खुसी लागेको छ।
थियो। खुसी लागिरहेको छ।
अब यो अरू पनि हुनुहुन्छ, दाइसँग त धेरैजना जोडिनु पनि भएको छ, अन्यहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
सम्पूर्ण सहयोगीदाताहरूलाई धन्यवाद भन्न चाहन्छु। अझै सहयोगको अपिल गर्न पनि चाहन्छु।
म यो भिडियोमा अलिकति थप्न चाहन्छु, उहाँ अझै पनि बोल्न सक्नुहुन्न?
अझै सक्नुहुन्न।
मुख जहिले यत्तिकै हुन्छ कि उहाँको मुख चाहिँ चलाउँछ?
होइन, चलाउँछ, रेस्पोन्स त्यस्तो धेरै छैन।
आदरणीय साथीहरू, देश विदेशका साथीहरू, एक गाँस कम खानुस् अथवा चारधाम तीर्थ व्रत पछि जानुस्। भगवानले तपाईँलाई यो धरतीमा पठाएको मानव सेवाको लागि हो र हामी अर्काको जीवन बचाउन बाँचेका हौँ। आदरणीय दाजु हेम थापा र माया थापा भाउजूको मन यस्तो पग्लियो कि अस्ति मैले 10,000 रुपियाँ जो सहयोग गरेको देखेपछि उहाँलाई पनि सहयोग गर्नुपर्छ, बचाउनुपर्छ। पुण्य भाइ, म जसरी पनि सहयोग गर्छु, कुसुम भाइसँग पनि कुरा भएको छ भन्नुभयो। र चन्द्रबहादुर शाही जो ट्र्याक्टर दुर्घटनामा परेर उहाँले आफ्नो स्वास्थ्य यस्तो अवस्थामा खेपिरहनु भएको छ र उहाँलाई बचाउनको निम्ति लगभग प्यारालाइसिस जस्तो ट्रमामा उहाँको उपचार भइरहेको छ र उहाँको जीवन रक्षाको गर्नको निम्ति स्पाइनल कर्ड्समा इन्जुरी छ, ठुलो समस्या छ, औषधि खानु छ र उहाँलाई आज 20,000 रुपियाँ म सहयोग गर्दैछु। र हाम्रो हेम एन्ड माया फाउन्डेसन र आदरणीय हेम थापा दाजु 21औँ शताब्दीको यो युगको दानवीर कर्ण भगवान तुल्य हुनुहुन्छ, उहाँलाई 31 तोपको सलामी दिनुपर्छ। र म अब उहाँको दाजु चन्द्रवीरजी मार्फत उहाँको उपचार गर्दै, होइन कुसुम शाही मार्फत चन्द्रवीरजीको उपचार गरेर चन्द्रवीरजीलाई बचाउनको निम्ति म यो सहयोग गर्दैछु। म तपाईँलाई यो पैसा दिन्छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, यो 20,000 छ। कृपया तपाईँले आफ्नो दाजुको उपचार गर्नुहोला है, भाइ चन्द्रवीरको उपचारको लागि म पुण्य गौतमले उहाँ चन्द्रवीरजी कुसुम शाहीलाई यो पैसा हस्तान्तरण गर्छु। यो पैसा तपाईँलाई र हेम एन्ड माया फाउन्डेसन र स्पेसली हेम दाजु तपाईँ भगवान तुल्य हुनुहुन्छ, धेरै धेरै धन्यवाद। के भन्नुहुन्छ?
उहाँ भगवान् सरह हुनुहुन्छ दिनदुखी गरिबहरूको। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई 20,000 सहयोग गर्नुभएको छ पुण्यदायीमा।
पुण्यदायी मार्फत।
यसो गरौँ, अब यो बिचरा भाइ बाबु बाबु ए बाबु, अब उहाँले लिन सक्नुहुन्न है यो पैसा, तपाईँको लागि हामीले सहयोग ल्याएका छौँ बाबु, तपाईँको जीवन बचाउँछौँ हामी। चन्द्रवीर शाही हेर्नुहोस् त बिचरा यस्तो अवस्था छ, इन्तु न चिन्तु भएर त्यो बेडमा सुतिरहनु भएको छ। हामी धेरै नै भावुक छौँ। अब बाँकी केही प्रश्नहरू छन् भने तपाईँहरूले सोधिदिनु होला कृपया।
यो बाहेक तपाईँको आज पहिलोचोटि यहाँ गर्नुभयो, आज कति ठाउँमा सहयोग गर्ने योजना छ कि के छ?
होइन, मैले गरिरहेको हुन्छु, कतिपय चाहिँ क्यामेराले खिचेर, कतिपय नखिचेर, होइन, आवश्यकता अनुसार। अब साथीहरूले बेला बेलामा कसै कसैले के भन्नु हुँदो रहेछ भने दान भनेको एक हातले दिएको अर्को हातले नदेखोस् भन्नुहुन्छ। तर तपाईँहरूलाई म करजोरी बिन्ती गर्छु, अस्ति मैले 10,000 दिएँ, त्यो एक हातले दिएर अर्को हातले नदेखेको भए आज कहाँ 20,000 सहयोग उहाँलाई हुन्थ्यो ल भन्नु त। अनि थप सहयोग पनि उहाँलाई आयो। र ज्वाला सङ्ग्रौला बहिनीलाई पनि एकदम धन्यवाद, उहाँले पोस्ट हालिरहनु भएको छ, निकोलस भाइले पनि हाल्नु भएको छ, धेरै भाइ बहिनीहरूले हाल्नु भएको छ र हेमराज थापाजीले पनि म पोस्ट हाल्छु दाइ भन्नुभएको छ। र म यो एकछिनपछि फोटो राख्नेछु। र खास गरी भन्ने हो भने खबर बुलेटिन, आरसिपी खबर, नुर, अनि हाम्रो अर्को कुन मिडिया ककनी, उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। हेर्नुहोस् त, अब वास्तवमा यो कुरा भनेको यस्तो स्वयंसेवा हो जहाँ तपाईँले आफ्नै पेट्रोल खर्च गरेर दौडधुप गरेर खाइ नखाइ यहाँ आउनु भएको छ। तपाईँहरू पनि एकदमै धन्यवादको पात्र हुनुहुन्छ। तपाईँहरूको हमेसा भगवान्ले भलो गर्नुहुनेछ, तपाईँहरूलाई कोटी कोटी आशीर्वाद लाग्नेछ। बिचरा उहाँको ज्यान बाँच्दा त्यो आशीर्वाद तपाईँको शिरमा पनि हुनेछ र तपाईँहरूमाथि पनि ठुलो एउटा राम्रो किसिमको न्याय हुनेछ। र यही त हो भोलि मान्छेको जीवन हो। तपाईँहरूलाई पनि केही पर्यो भने यो पुण्य गौतम, हेम थापा हामी आइहाल्छौँ नि। तपाईँहरू अहिले गर्दाखेरि कतिपय साथीहरू यस्तोमा रिजिड भइदिनु भयो, उहाँहरूलाई के थाहा हुनुपर्छ भने जसले हेल्प गर्छ नि त्यसलाई हेल्प गर्ने हजारजना हुन्छन्, जसले कसैलाई हेल्प गर्दैन, खिचेर हेल्प गर्नु भनेको पनि ठुलो हेल्प हो नि, होइन? र जसले सहयोग गर्छ त्यसलाई सहयोग गर्ने हजारौँ हातहरू मनहरू हुन्छ, जसले सहयोग गर्दैन त्यसलाई परेको बेला सहयोग गर्ने हातहरू र मनहरू नहुन सक्छ। यो कुरा ख्याल गरौँ। र
एउटा कुरा यो भन्दै गर्दा उहाँको अझै उपचार खर्च कति जति अनुमान लाग्छ होला? तपाईँले त्यसै त खर्च यहाँ सहयोग गरिराख्नु भएको छैन।
उहाँले भन्नुहुन्छ
अब बिरामीको उपचार चाहिँ अब 10 महिना जति थेरापीको लागि राख्नुपर्ने चाहिँ
अहिले कति महिना भयो यहाँ राखिनु भयो?
यहाँ राखेको 3-4 महिना भयो, 4 अझै 6 महिना बाँकी
अझै 6 महिना बाँकी छ।
उहाँको बारेमा एउटा पोस्ट छ, त्यो पोस्ट म पढिबाची सुनाउँछु। त्यसबाट उहाँको खाता नम्बर, उहाँलाई सहयोग गर्न सकिने अवस्था सबै रहन्छ। र यो पोस्ट कृपया तपाईँले मलाई देखाइदिनु होला, उहाँ साईजीले मलाई भनिदिनुहुन्छ, देखाइदिनुहुन्छ। त्यसपछि मैले यो पढिबाची सुनाइदिन्छु र हामी भिडियो अन्त्य गर्नेछौँ। र अब मैले अलिकति यसलाई संशोधन, भाषा संशोधन गर्छु। चन्द्रबहादुर शाहीजीको विपन्न पुरै परिवारका सबै सदस्यहरू एकपछि एकपछि अर्को दुर्घटनामा परी अशक्त र अपाङ्ग भएको दर्दनाक वज्रपात भएको अवस्था देखिएको छ। रामेछाप जिल्लाको रामेछाप नगरपालिका वार्ड नम्बर 9 मा केही दिन अगाडि भएको ट्र्याक्टर दुर्घटनाका कारण घाइते भएको चन्द्रबहादुर शाहीको उपचारमा समस्या देखिएकोले सहयोगको लागि अपिल गर्दछौँ भनेर उहाँको फ्यामिलीको तर्फबाट एउटा स्टेटमेन्ट आएको छ। एक उहाँका आमाका 4 छोराहरूमध्ये माइलो छोरा आशिष शाही 4 वर्ष अगाडि नै बोन क्यान्सरको कारण मृत्यु भएको अवस्था छ कठैबाट। अर्को छोरा रोमबहादुर शाही रामेछापको सदरमुकाम मन्थलीमा 6 वर्ष अगाडि ट्र्याक्टर दुर्घटना हुँदा टाउकोमा चोट लागि उपचार पश्चात बाँचे पनि हाल सुस्त मनस्थितिमा रहनुभएको छ। अर्को छोरा आमा विमला शाही 1.5 वर्ष अघि रुखबाट लडेर स्पाइनल इन्जुरी भएर कम्मरभन्दा मुनिको अङ्ग नचल्ने भएर व्हिलचेयरबाट हिँडाउनु पर्ने बुवाले स्याहार सम्भार गर्ने गरेको। 4 नम्बर अहिले घर परिवार पाल्न आय आर्जन गर्दै आएका कान्छा छोरा चन्द्रबहादुर शाही पनि 4 महिना अगाडि ट्र्याक्टर दुर्घटनामा परी अहिले उहाँ हो त्यो चाहिँ अहिले ट्रमा सेन्टर काठमाडौँमा उपचार गरिरहेको अवस्था छ। उहाँको अहिले लामो समयसम्म फिजियोथेरापी गराउनु पर्ने, तर अब सहकारीबाट भएभरको जग्गा जमिन धितो राखेर घाइतेहरूको लागि 10 लाख रुपियाँ खर्च गर्दा भएको सबै श्री सम्पत्ति सकिएको अवस्था छ। यसरी चन्द्रबहादुर शाहीजीको परिवारका सदस्यहरू सबैलाई पाल्ने उपचार गराउने जिम्मा जेठो छोरा श्री कुसुम शाहीजीमाथि नै आइरहेको छ। उहाँमाथि यो पीडित परिवारको कान्छा छोरा चन्द्रको उपचारको लागि हाम्रो सहयोग अति जरुरी भएको छ। त्यसैले देश विदेशमा रहनुभएका आदरणीय दयालु मनका, कोमल मनका सहयोगी दाताहरूलाई करजोरी बिन्ती छ, कृपया हाम्रो चन्द्रबहादुर शाहीजी भाइको जीवन बचाउनको लागि तपाईँहरूले मुट्ठी खोलेर सहयोग गर्नुहोला। 1000 सक्नुहुन्छ कि 10,000 सक्नुहुन्छ कि लाख सक्नुहुन्छ कि कति सक्नुहुन्छ गर्नुहोला। खातावाला चाहिँ उहाँ चन्द्रबहादुर शाहीजी हुनुहुन्छ,
होइन।
कुसुम शाहीजी हुनुहुन्छ। खाता नम्बर, खातावालाको नाम कुसुम शाही, खाता नम्बर 07120006914। म रुजु गर्छु एकचोटि। खातावाला कुसुम शाही, नम्बर, खाता नम्बर छ 017, फेरि भन्छु 07120006914। अनि यो लक्ष्मी सनराइज ब्याङ्कमा यो खाता रहेको छ। सम्पर्क फोन नम्बर र ई सेवा रहेको छ 9869135129, उहाँकै नम्बर हो कुसुम शाहीजीको 9869135129, 9869135129। क्युआर कोड पनि रहेको छ, यो हामी त्यो डिस्क्रिप्सनमा वा यो भिडियोभित्रै राखिदिनेछौँ र यहाँ फोटो पनि छ। र यसरी तपाईहरुले कृपया सबैले मुठी खोलेर सहयोग गर्नुहोला। एकले थुकीमा सुकी, सयले थुकीमा नदी। अब्राहम लिङ्कन को बारेमा बालकृष्ण शर्मा नाट्य सम्राटले उहिले भन्नुहुन्थ्यो, दुखी र गरिबहरूको घरमा मात्रै बास हुने भए हे ईश्वर मलाई दया गरेर अझ दुःख दिए भन्नुहुन्थ्यो। हेर्नुहोस् त, घातमाथि घात प्रतिघात, दैवको लीला अपरम्पार। त्यो परिवारलाई परेको वज्रपात सहन पनि कति गाह्रो छ, कति चोट छ। सबै परिवारलाई एकपछि अर्को ठुलो चट्याङ लागे जस्तो भएको छ। बिचरा बाबु अहिले पाइप, यो अक्सिजनको पाइपदेखि के को खानाको पाइप, यहाँ उहाँले यी पिसाब यसरी गर्नुहुन्छ, दिसा पिसाब यहीँ छ, यहीँ छ अगाडि व्हिल चेयर।
अक्सिजन खाना।
यो कारणिक दृश्य अब म धेरै दृश्यावलोकन गर्न सक्दिनँ। अब अन्तिममा उहाँले केही भन्नुहुन्छ, त्यसपछि हामी बिदा हुन्छौँ।
अन्त्यमा तपाईँको भनाइ के छ?
विशेष धन्यवाद दिन चाहन्छु पुण्य दाईलाई, साथै हेमराज थापा दाई, हेम थापा दाईले विदेशमा रहेर पनि हामीलाई 20,000 रुपैयाँ सहयोग गर्नुभएको छ।
हेम थापा, अलि ठुलो स्वरमा भन्नु।
उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सहयोगको अपिल जारी राख्न चाहन्छु।
हस्, धन्यवाद।
र धेरै धेरै धन्यवाद बाबु, हामीले सहयोग ल्याएका छौँ। 20,000 रुपियाँ तपाईँलाई मैले सहयोग गरेको छु। यसबाट अस्ति 10,000 गरेँ, बिचरा हेर्नु त यस्तो अवस्था छ। ल बाबु, हर्क बाबु, ल।
मैले राखिदिएन।